यो भिडियोमा हामीहरू म्युजिक थ्योरी पढ्न गइरहेका छौँ अनि यसले चाहिँ हामीलाई चर्चमा गीत गाउनदेखि इन्स्ट्रुमेन्ट बजाउनसम्मलाई चाहिँ यसले हामीलाई बेसिक नलेजहरू दिन्छ। यो भिडियो सबै हेर्नु भएर चाहिँ अन्त्यमा असाइनमेन्टहरू राखिदिएको हुन्छ अनि त्यो असाइनमेन्ट अनुसार तपाईहरुले काम गर्नुभयो भने अझै हेल्प हुन्छ। हामीहरू सिलेबसको कुरा गरौँ। हामी पहिलो भिडियोमा 12वटा क्रोमेटिक नोट्स पढ्छौँ, त्यसपछि हामी नोट्सलाई स्केलमा चेन्ज गर्न सिक्छौँ, मेजर र माइनर। त्यसपछि हामी त्यो स्केलहरूलाई कर्डमा चेन्ज गर्न सिक्छौँ, त्यसपछि हामी ट्रान्सपोजिसन सिक्छौँ अनि सर्कल अफ फिफ्थ सिक्छौँ अनि इन्स्ट्रुमेन्टहरूको लागि हामीहरू सिक्छौँ कसरी युज हुन्छ भनेर। हुन्छ, हामीले अब 12वटा क्रोमेटिक नोट्स पढ्छौँ यो भिडियोमा चाहिँ। हामीसँग पहिला तपाईँले कण्ठ गर्नुपर्छ एदेखि जीसम्म, यसलाई अलिकति मिलाउँ हामीहरूले अनि यसलाई हामी सीदेखि सुरु गरौँ, सिडिइएफजी एबी, अनि यसलाई अलिकति मिलाउँ अनि यसमा हालौँ C C sharp D D sharp E F F sharp G G sharp A A sharp B। हामीले त्यो एबिसिडिइएफजी चाहिँ सुरुमा कण्ठ गर्न सजिलो होस् भनेर राखेका हौँ। त्यसपछि हामीले सिडिइएफजी एबीबाट सुरु गऱ्यौँ अनि बिचमा हामीले यो सी सार्प डी सार्पहरू हाल्यौँ। यो सार्प भनेको चाहिँ हामी पछि गएर बुझ्छौँ, तर यो 12वटा नोट्स चाहिँ तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ। यो 12वटा नोट्स भनेको चाहिँ हाम्रो वेस्टर्न म्युजिकमा युज हुने आवाजहरू हुन् अनि यिनीहरू हरेकको आआफ्नो आवाज हुन्छन् अनि हामीले यो आवाजलाई नै कण्ठ गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी यिनीहरूको आवाज सुनौँ। हामीहरू जसरी नोट्समा बढ्दै गयौँ, C C sharp D D sharp, हामी पिचमा बढ्दै गयौँ, यसको आवाज अझै तिखो हुँदै गयो। अनि यो चाहिँ 12वटा मात्रै नोट्स चाहिँ मेन हुन्छ भने यही नोट्स चाहिँ हाम्रो रिपिटेटिभ हुने भएको कारणले गर्दाखेरि, यही नोट्स चाहिँ फेरि रिपिट हुने भएको कारणले गर्दाखेरि नोट्स चाहिँ इन्फिनिटीवटा हुन्छ। बस यसमा फरक भनेको कसैको तिखोपना कम हुन्छ भने कसैको तिखोपना धेरै हुन्छ, जसले गर्दाखेरि यसको आवाज लो अथवा हाई हुने गर्छ। यसरी 12वटा नोट्सलाई एकैचोटि राख्दाखेरि चाहिँ हामीले अक्टेभ भन्छौँ र हामीसँग यस्तो अक्टेभ धेरै हुन्छ, 12 12वटा नोट्सको लो आवाज भएको लो अक्टेभ अनि मिड अक्टेभ अनि हाई अक्टेभ हुन्छ। हामीहरू जब लेफ्ट टु राइट आउँछौँ नोट्सहरूमा आवाज तिखो हुँदै जान्छ भने जब हामी राइट टु लेफ्ट आउँछौँ तब आवाज कम तिखो हुँदै जान्छ। अब अर्को कुरा चाहिँ सार्प्स र फ्ल्याट्सको बारेमा हो। हामी यसमा यो थ्योरी पुरै क्लासमा चाहिँ फ्ल्याट्सहरू धेरै युज गर्दैनौँ, तर सार्प र फ्ल्याट भनेको चाहिँ एउटै आवाजहरू हुन्। हामीले सुन्दाखेरि चाहिँ एउटै आवाज हुन्छ, तर यसको नोटेसन चाहिँ फरक हुन्छ। यसरी हाम्रो सार्प र फ्ल्याट नोट्सहरू इक्विभ्यालेन्ट हुन्छ। सी सार्पको equivalent D flat, D sharp equal E flat, F sharp equal to G flat अनि अरूहरू। यदि तपाईँलाई डी फ्ल्याट बजाउनु भन्यो भने तपाईँले सी सार्प पनि बजाउन सक्नुहुन्छ अनि ई फ्ल्याट बजाउनु भन्यो भने तपाईँले डी सार्प बजाउन सक्नुहुन्छ, किनभने यिनीहरू दुवैजनाको आवाज चाहिँ एउटै हुन्छ। हुन्छ, हामी च्याप्टर 1 को अन्त्यमा आयौँ। तपाईँहरूले यो असाइनमेन्ट गर्नुहोला, तपाईँहरूले सबै 12वटा क्रोमेटिक नोट चाहिँ पढ्नुहोला है त। धन्यवाद।